नेकपा नेतृत्वको सरकार बहुमत प्राप्त जननिर्वाचित सरकार हो, तर दुई कम्युनिस्ट पार्टी एक भएर बनेको नेकपा नेतृत्वको सरकारका पछिल्ला गतिविधिप्रति प्रतिपक्षी दल नेपाली कांग्रेस सन्तुष्ट देखिँदैन। संसदमा दर्ता भएका केही विधेयक अनि सरकारका मन्त्रीका कामलाई लिएर कांग्रेसले आवाज उठाइरहेको छ। सोमबार काठमाडौँको प्रदर्शनी मार्गस्थित सभागृहमा भएको पुस्तक विमोचनको कार्यक्रममा प्रमुख प्रतिपक्षी कांग्रेसका नेताहरूले पनि यही आशंकालाई बल पुग्ने गरी अभिव्यक्ति दिए। नेकपा सरकारका काण्डै काण्डमा आधारित भएर कांग्रेस नेता नैनसिंह महरले लेखेको पुस्तकले पनि सरकारका यिनै गतिविधिलाई इङ्गित गरेको छ।
निर्मला हत्याकाण्डको प्रकरण त्यसै सेलाएको छ। गुठी काण्डमा जसरी जनता अगाडि बढे, जनताको आवेगलाई सरकारले धान्न सकेन, यद्यपि त्यो पनि अहिले ओझेलमै परेको छ। त्यतिले मात्रै पुगेन, भर्खर मात्रै गाई काण्डसम्म जति नेपालका फेरिस्ती यो पुस्तकमा मैले समावेश गरेको छु। यो खालि अहिले छलफलका लागि मात्रै जस्तो मलाई लाग्छ। अझै सरकार अत्यन्तै सर्वसत्तावाद किसिमले अगाडि बढिरहेको सन्दर्भमा यसले मात्रै पुग्दैन।
कांग्रेस नेताहरूले सरकार नेपालमा कम्युनिस्ट शासन लाद्न उद्यत रहेको आरोप लगाए।
साँच्चै नै कम्युनिस्ट प्रणालीको सरकार हो कि जस्तो एउटा सन्देह विकास हुन थाल्यो। प्रचण्डले भन्नुभयो नि, ड्यामका ड्याम हामी भयो भने दिनु पर्थ्यो, यस्तो तालले त कहाँ शासन चल्छ र। ड्यामका ड्याम दिने शासनका निम्ति उहाँहरू तयारी गरिरहनु भएको छ। अहिले तपाईँहरू युवाहरू हुनुहुन्छ, एउटा म ध्यान आकर्षण गराउँ। अहिले नेपालका 29वटा मेयरहरू अहिले चीनमा गएर चीनको पद्धतिको बारेमा अध्ययन गर्दै हुनुहुन्छ।
नेपालमा अहिले जनतालाई उपदेश दिने सरकार छ। प्रधानमन्त्री उपदेश दिनुहुन्छ, संसदलाई उपदेश दिनुहुन्छ, न्यायालयलाई उपदेश दिनुहुन्छ, प्रदेश संसदलाई उपदेश दिनुहुन्छ, संवैधानिक निकायलाई उपदेश दिनुहुन्छ, हुँदा हुँदा उहाँ विपक्षी दललाई पनि उपदेश दिनुहुन्छ। दुनियाँमा विपक्षी दललाई उपदेश दिने चलन संसारभरि काहीँ पनि छैन।
कांग्रेस सभापति शेरबहादुर देउवाले सरकारले बिना प्रतिस्पर्धा बुढीगण्डकी जलविद्युत परियोजना र मेलम्ची खानेपानी परियोजना ठेक्का दिएर अनियमितता गरेको आरोप लगाए। लोकतान्त्रिक पद्धति विरुद्धका गतिविधि कांग्रेसलाई मान्य नहुने देउवाको चेतावनी छ।
अहिले फेरि यो चाहिँ गर्न खोजिरहेका छन्। यो गरेको खण्डमा, प्रेसलाई कन्ट्रोल गर्न खोजेको खण्डमा हाम्रो पार्टी कुनै पनि हालतमा 7 सालमा लडेको पार्टी हो, 46 सालमा लडेको पार्टी हो, प्रजातन्त्र जमानामा लडेको पार्टी हो। त्यस कारण हाम्रो पार्टी कुनै पनि हालतमा सहँदैन। र अझ पनि भन्छु, यो ओली सरकारले, नेकपाको सरकारले कुनै पनि प्रजातान्त्रिक मूल्य मान्यताका खिलाफमा गयो भनेदेखि हाम्रो पार्टी सहने छैन। हाम्रो पार्टी लड्नेछ, संसदमा मात्रै होइन, संसद बाहिर पनि।
काण्डै काण्डमा झेलिएको नेकपा नेतृत्वको सरकारले आम नागरिकको पक्षमा काम गर्न नसक्ने कांग्रेस नेताहरूको आरोप छ। क्यामेरा पर्सन रुद्र थापाका साथमा सम्वेक बस्नेत, काठमाडौँ।